स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सधैँ आज म स्वास्थ्यको लागि एकदमै फाइदाजनक, हाम्रो गाउँ वरिपरि सजिलै पाइने, किनेर खान्छु भने नि पाइने, आफैले लगाए पनि हुने र शरीरको स्वास्थ्यलाई एकदमै फाइदा गर्ने, मोटोपन घटाउन मद्दत गर्ने, मुटुको बिमारीबाट बचाउने, शरीरलाई डिटोक्स गर्ने यानि कि शरीरमा जम्मा भएको विषाक्त पदार्थ, अम्लीय पदार्थ जति पनि छन् त्यसलाई बाहिर निकाल्न मद्दत गर्ने, शरीरलाई पुनः रिचार्ज गर्ने, हिल गर्ने, शरीरलाई पुनः नयाँ ताजगी प्रदान गर्ने, पूर्ण रूपमा रिफ्रेस गर्ने चिजको बारेमा जानकारी लिएर आएको छु। मैले तपाईलाई देखाइरहेको जुन यो झ्याल छ, यो चाहिँ लहरा छ अनि यसमा फलेको फल छ। यसलाई हाम्रो गाउँघरमा कुभिन्डो भन्छन्, हिन्दीमा यसलाई सफेद पेठा भन्छन्। यो फर्सीकै प्रजातिको एउटा बिरुवा हो, फर्सीकै प्रजातिमा यो पर्छ। तर यसको गुण के छ भने यो एकदमै शीतलो हुन्छ। कुष्माण्डा माताको नवदुर्गा जो हिन्दू धर्म मान्नुहुन्छ उहाँहरूले नवरात्रिमा पूजा गर्दा कुष्माण्डा माताको पनि पूजा गर्नुहुन्छ। कुष्माण्डा मातासँग कुभिन्डोलाई प्रत्यक्ष जोडिन्छ र कुष्माण्डा माताको उत्पत्तिको पौराणिक कहानी हेर्ने हो भने एकदमै गर्मी, एकदमै औडा भएको बेलामा शान्त गर्नको लागि, शीतलता प्रदान गर्नको लागि कुष्माण्डा माताको उत्पत्ति भएको भनिन्छ। यानि कि प्रत्यक्ष रूपमा भन्न खोजेको कुरा के हो भन्दा मान्छेको शरीरमा उत्पन्न हुने गर्मी वा गर्मीको कारणले उत्पन्न हुने हरेक प्रकारको रोगबाट बचाउनको लागि कुभिन्डो हाम्रो स्वास्थ्यमा निकै नै हेल्पफुल हुन्छ, सहायक हुन्छ। कुभिन्डोको सेवन गर्नाले हाम्रो शरीर गर्मीबाट लाग्ने रोगबाट बच्दछ। यसको अर्थ सिम्पल छ बुझ्नलाई। यसै गरी कुभिन्डोको बलि दिने प्रचलन पनि छ, यानि कि कुभिन्डो जो शाकाहारी मान्छेहरूले बलि प्रथा अन्तर्गत कुभिन्डो चढाउने गरेको पनि देखिएको छ भने कोही कोहीले कुभिन्डोलाई पूजा गरेर घरमा सजाएर राख्छन्, अबिर सबिर लगाएर राख्छन् र घरमा राख्दाखेरि पनि घरमा नेगेटिभ ऊर्जाहरूको बास हुन पाउँदैन, घरमा सकारात्मक ऊर्जा आउँछ, घरमा भएको नकारात्मक ऊर्जालाई यसले सोच्छ भन्ने मान्यता छ। त्यसै गरी यसको जुस बनाएर पिउनाले शरीरलाई पुनः ताजगी प्रदान हुन्छ, शरीर पुनः रिफ्रेस हुन्छ। तर यसको जुस चाहिँ हामीले गर्मी मौसममा पिउने हो, अब रुगाखोकी लागेको बेलामा पिउने कुरा हुँदैन। गर्मी मौसममा शरीरमा पित्त बढेको बेलामा, शरीरमा औडा भएको बेलामा, लु लाग्ने मौसमहरूमा, लुको समस्या भएको अवस्थामा, नाकबाट खुन बग्ने समस्या भएमा हामीले यसको प्रयोग गर्न सक्छौँ, यसको जुस निकालेर पिउन सक्छौँ। र ठन्डी मौसममा पनि हामीलाई प्रयोग गर्ने इच्छा भएमा चाहिँ थोरै मरिच अथवा थोरै चाहिँ तपाईँले त्यसमा सुठोको धुलो हालेर पिउन सक्नुहुन्छ। त्यसरी पिउनु भयो भने तपाईँको शरीरमा चाहिँ धेरै कफ पनि बढ्दैन, ठन्डी पनि बढ्दैन र यस कुभिन्डोको जुसले दिने फाइदा पनि तपाईँले प्राप्त गर्नुहुन्छ। तपाईँको शरीर रिफ्रेस हुन्छ, ताजा हुन्छ, एकदमै हिल हुन्छ, शरीरको प्रत्येक कोष पुनः रिचार्ज हुन्छ। किनभने देवीलाई बलि चढ्ने कुरा अथवा भनौँ प्रत्यक्ष रूपमा देवीसँग जोडिएको कुरा पक्कै पनि कमजोर हुन सक्दैन। शक्तिको प्रतीक देवीलाई मानिएको छ, शक्तिको स्रोत देवीलाई मानिएको छ। त्यस कारणले गर्दा शक्तिशाली एउटा चाहिँ फल हो कुभिन्डो। यसले हाम्रो शरीरलाई शक्ति प्रदान गर्छ, हाम्रो कमजोर शरीरलाई पनि बल प्रदान गर्छ, निरोगी बनाउन मद्दत गर्छ। स्किन हेल्थको लागि पनि यो फाइदाजनक छ। यसको जुस पिउनाले तपाईँको बडीमा भएको डिटक्स पदार्थ जब बाहिर निस्किन्छ त्यसपछि तपाईँको स्किन पनि स्वस्थ हुन्छ, तपाईँको छाला पनि स्वस्थ हुन्छ, हेर्दा पनि तपाईँ सुन्दर देखिनुहुन्छ। त्यसै गरी यसको सेवनले चाहिँ मोटोपन कम गर्न मद्दत गर्ने विश्वास पनि गरिएको छ, रिसर्चहरूमा पत्ता लागेको छ। त्यसै गरी टाउकोसँग सम्बन्धित रोग, माइग्रेन, टाउको दुखाइ र विभिन्न किसिमका नसासँग सम्बन्धित रोगमा पनि यो फाइदाजनक।